भन्नुहुन्छ जब छोडेर जानु, अर्को काम गर्नु। म सक्छु, म गर्न सक्छु, अर्को ठाउँ मजाले काम छोडेर जान सक्छु, तर यो समर भनेको पैसा कमाउने सिजन हो कि। सबै आएको केटाहरू चाहिँ होटल लाइनमै हो, फेरि सप्लाई कम्पनीमा परेर यस्तो गर्छ कि, अनि जुन ठाउँमा चाहियो त्यही ठाउँमा हालिदिन्छ। तपाईँहरू सबैले स्यालेरी पायो रोमानियनहरूले, हामी चारजना नेपालीले पाएको छैन स्यालेरी। हरेक ठाउँमा एक न एकजना चुतिया मान्छे त हुन्छ हुन्छ, चाहे त्यो होटल लाइनमा होस्, चाहे कन्स्ट्रक्सनमा होस्, वेयर हाउसमा होस्, कुनै ठाउँमा होस्, एक न एकजना खडुस के। यो कति स्यालेरी दिने हो त्यो पनि थाहा छैन, अहिले फिक्स भएको छैन कति स्यालेरी दिने हो है। 25 किलोको सिमेन्ट बोकेर 7 तलामाथि कुदेर जानुपर्ने यार। तर बिहान 5 बजे पकाएको खाना उहाँ लगेर खाँदासम्म -4 डिग्री सेल्सियसमा कस्तो हुन्छ हालत।
त्यही सप्लायरले नेपालमा भएको मेन पावरलाई कन्ट्याक्ट गर्छ, मलाई यति मान्छेको आवश्यकता छ, यतिको भ्याकेन्सी निकाल।
रक्सी खाइराख्ने 24 घन्टा, अनि बोल्या बोल्या राख्ने कि किचकिच गर्ने कि आनन्दै को सक्छ यार। किनभनेदेखि मङ्गलबार हामीले आइतबारको डिजास्टर मङ्गलबार सफा गर्न आउनु पर्थ्यो, त्यो पुरै त्यो पब चाहिँ। अब मङ्गलबार हामी नआउने, हामीले त कन्स्ट्रक्सनमा जानु पऱ्यो काम। अब आफूले नेपाल बाटो ल्याएको ग्लोभलाई ध्वस्त पारेर युज गरिरहेको, दुई जोड जुत्ता ध्वस्त भइसक्यो। खुसी लाग्यो, जे होस् च्यानल सब्सक्राइब गरेको छ, तपाईँको भ्लग चाहिँ रेगुलर हेर्छु भन्नुहुन्थ्यो, खुसी लाग्छ तपाईँहरूको माया सपोर्ट यसरी पाइराखेर।
सप्लाई कम्पनी मान्छेले सोध्नुहुन्छ, साथीभाइले कहिले सोध्नुहुन्छ कसरी थाहा पाउने सप्लाई कम्पनी भनेर, दुःख पाइन्छ त भन्नुहुन्छ, कसरी थाहा पाउने भनेर भन्नुहुन्थ्यो।
हेलो हाई एन्डरसन नमस्ते साथीभाइहरू सबैजनालाई स्वागत छ अर्को नयाँ भिडियोमा। अनि शुक्रबार चाहिँ भिडियो बनाउन पाएन मैले, शनिबार आज राति हो खास गरी, अहिले 12, 12:30 भयो, 1 बज्न सायद 20 मिनट समथिङ होला है। ड्युटी सकेर रुमबाट घर जाँदैछु। अहिले चाहिँ होटलको ड्युटी सकेर है, फेरि कन्स्ट्रक्सनको ड्युटी होइन, कन्स्ट्रक्सनको ड्युटी सोमबार, अब भोलि आइतबार दिनभरि सुत्नु पऱ्यो, अनि सोमबारदेखि फेरि कन्स्ट्रक्सन स्टार्ट। गाह्रो छ, पेलान छ, अब एक दिन पनि छुट्टी छैन भने जस्तै हो, किनभने 2 दिन यता शुक्रबार शनिबार आइतबार यता गर्नु पऱ्यो, शुक्रबार र शनिबार, अब आइतबार त सुत्नै भनौँ, अरू दिन कन्स्ट्रक्सन। एउटा सब्सक्राइबर भेट्नु भएको थियो कि, यहीँ कोस्टान्जामा बस्नु हुँदो रहेछ। अहिले चाहिँ अब राति घुम्नलाई निस्किनु भएको रहेछ, ऊ त्यहाँ पछाडि अहिले हिँड्दै हुनुहुन्छ। अब नाम त सोधेन यार, कस्तो हतारमा उहाँ पनि घुम्न निस्किनु भएको रहेछ, म पनि रुम निस्किन लागेको, गलेर फतकै भएको छ खुट्टा चाहिँ। अनि खुसी लाग्यो, जे होस् च्यानल सब्सक्राइब गरेको छ, तपाईँको भ्लग चाहिँ रेगुलर हेर्छु भन्नुहुन्थ्यो, खुसी लाग्छ तपाईँहरूको माया सपोर्ट यसरी पाइराख्यो भने। थकाइमा पनि एउटा अनुहारमा अलगै स्माइल आउँछ कि होइन। जे होस् धेरै धेरै धन्यवाद जसले सपोर्ट गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ होइन, मेरो भिडियोलाई हेरिदिनुहुन्छ, मेरो कुरा सुनिदिनुहुन्छ होइन, धेरै धेरै धन्यवाद उहाँहरूलाई। यस्तै यस्तै मान्छेहरू भेटिँदै राख्नु होला, रमाइलो लाग्छ होइन। उहाँको नाम चाहिँ मैले सोध्न पाएन, म पनि हतारमा थिएँ, उहाँ पनि अब घुम्न निस्किनु भएको रहेछ राति पख 12:30 बजे घुम्न निस्किनु चलिदिनु भएको। अब मलाई त निन्द्रा लाग्छ, फेरि कन्स्ट्रक्सनमा जानु छ पर्सि, घुम्नु त अब एक्लै के घुम्नु, साथीहरू वहीँ काम गर्दैछ, म चाहिँ एक्लै रुममा चल्दिएँ। अरू 3जना केटाहरू चाहिँ उतैभित्रै काम गर्दैछन्, एकजना बारमा, एकजना असिस्टेन्ट वेटर, एकजना किचनको भाइ चाहिँ अब उता बारमा सघाउँछ, अनि उसले चाहिँ त्यो सघाए बापत बिहान पैसा पाउँछ, त्यो हो। अनि केटाहरूले चाहिँ अब बिचराको पेलान, तिनीहरूको चाहिँ पेलान हुन्छ आज, किनभनेदेखि मङ्गलबार हामीले आइतबारको डिजास्टर मङ्गलबार सफा गर्न आउनु पर्थ्यो, त्यो पुरै त्यो पब चाहिँ। अब मङ्गलबार हामी नआउने, हामीले त कन्स्ट्रक्सनमा जानु पऱ्यो काममा, अनि त्यही हुनाले चाहिँ छोडेर आइन्थ्यो, अब चाहिँ जान नपाउने, त्यही हुनाले चाहिँ अब भोलि बिहान चाहिँ कति बजे पब बन्द हुन्छ, ठ्याक्कै 5 बजे म्युजिक बन्द हुन्छ, त्यसपछि 5देखि 7-8 बजीसम्म उनीहरूको क्लिनिङ सबै सकेर आउनुपर्ने हुन्छ, ताकि मङ्गलबार अब नआउने हुनाले भोलि नै सकेर सबै 3जनाले आउनुपर्ने हुन्छ। अब मैले रोकेँ अनुमा म हल्का हेल्प गरिदिन्थेँ, अरू बेला म मङ्गलबार हेल्प गरिदिन्थेँ, अब आज म रुममा आइदिएँ। बिचरा 3जनाको चाहिँ पेलाइ हुने हो आज। एकजना चाहिँ बिरामी भइसक्यो, बारवाला औषधि ल्याएछ भनेर सोध्दै थियो, औषधि रुममा छ। त्यसैले बिरामी भइन्छ नेपालबाट औषधि चाहिँ ल्याएर आउनु होला। यस्तै यस्तै बिरामी भइन्छ, टाउको दुख्ने, सर्दी लाग्ने, ज्वरो आउने, जिउ दुख्ने, यस्तो यस्तो समस्या हुन्छ यहाँ। अनि त्यसैले औषधि चाहिँ ल्याएर आउनु होला, बेला बेलामा यस्तो कुरा भनिराख म त।
अनि चाउचाउ साउचाउ त यता पनि अब पसलहरू कसले कसो हुन्छ भेटिन्छ, तर मेन औषधि नेपालको औषधि गाह्रो छ यहाँ पाउन। यहाँको औषधिले नेपालीलाई थेक्दैन कि। यो पनि फार्मेसी हो, ठ्याक्कै पछाडि देखिरहेको छ प्लसको साइन, यही हो। त्यसैले नेपालबाट आउँदाखेरि औषधि ल्याएर आउनु होला। अनि रह्यो कन्स्ट्रक्सनको कुरा, कन्स्ट्रक्सनमा अब यो तिन दिन जति भयो कन्स्ट्रक्सन चाहिँ हाम्रो लागि बने होइन भन्ने थाहा भयो। अनि हाम्रो लागि त होटललाई नै ठिक रहेछ, जति गाह्रो भयो नि भन्ने भयो। अनि हामी चारैजनाले चाहिँ हार मानिसक्यो, यो 3 दिनमा नै हार मानिसक्यो। कहिल्यै नगरेको काम गरिन्छ यार, आमामा। हुन त एक्सपिरियन्स लाइफमा फर्स्ट टाइमै हुन्छ, होटल लाइन पनि सिकी सिकी सिकिएको हो, तर कन्स्ट्रक्सन हाम्रो लागि बनाएको होइन। बाफ्रे, त्यो 30 किलोको 25 किलोको सिमेन्ट बोकेर 7 तलामाथि कुदेर जानुपर्ने यार। अचानक फेरि हार्ड काम गऱ्यो भने जिउ लोद दुख्दो रहेछ कि, बाफ्रे के भन्नु। अब यो 3 दिनमा चाहिँ के हामीले के के गऱ्यौँ अब त्यो विस्तारमा भन्छु म। अब यहाँबाट रुम जाँदासम्म चाहिँ भिडियो बनाएर जे होस् पोस्ट गरौँ न होइन, जे होस् मेरो भिडियोको लागि वेट गरिराख्नुहुन्छ साथीहरू, खुसी लाग्छ यार, धेरै खुसी लाग्छ भने के गर्ने। यस्तै साथ सपोर्ट त दिनु होला है साथीभाइहरू। यस्तै त कुराहरू म ल्याएर आउँछु कि आफ्नो जीवनमा भोगेको कुराहरू तपाईँमा सेयर गर्छु, ताकि तपाईँहरू सतर्कता अपनाउनु होला नेपालबाट आउँदाखेरि, दुःख नपाइयोस् क्या तपाईँहरूलाई मेरो जस्तो भनेर हो। म पनि अब यहाँ अर्को समरसम्म हेरौँ भनेर कुरेर बस्या। साथीहरू भन्नुहुन्छ जब छोडेर जानु, अर्को काम गर्नु, म सक्छु, म गर्न सक्छु, अर्को ठाउँ मजाले काम छोडेर जान सक्छु, तर यो समर भनेको पैसा कमाउने सिजन हो कि, दुःख पनि हुने सिजन र पैसा पनि हुने सिजन हो कि, खास गरी समर भनेको चाहिँ 4 महिना। अब साहुले स्यालेरी बढाउँछु भनेर चाहिँ ठ्याक्कै स्यालेरी बढाउनेलाई छोडेर हिँडिदियो भने काम छैन, त्यसैले 1 महिना दुःख खाने बरु होइन। अनि अब नसक्यो भने पनि साहुले गर्ने भए सक्ने भए गर्नु, नभए आधा स्यालेरीमा बस्नु भनेको छ। त्योभन्दा अब घरबाट पनि आधा स्यालेरीमा बस बरु, त्यत्रो दुःख हुने भए नगर भन्ने आइरहेछ। अनि केटाहरू पनि नगरौँ बरु आधा स्यालेरीमा बसौँ, 1 महिनाको मात्रै कुरा हो, त्यसपछि फुल स्यालेरी पाइहालिन्छ नि भन्ने कुरा गरिरहन। अब भोलि साहुले चाहिँ सोमबार हामीलाई कुरा गर्ने भनेको छ आएर, अरे भोलि त आइतबार, पर्सि सोमबार चाहिँ कुरा गर्ने भनेको छ उसले। अब साहुलाई भेटेर चाहिँ सबैको सल्लाह चाहिँ अब हामी काम गर्दैनौँ बरु आधा स्यालेरीमै बस्छौँ भन्ने सल्लाह छ। अब के हुन्छ हेरौँ, अगाडिको कुरा म ल्याउँदै आउनेछु, सब्सक्राइब चाहिँ गरिराख्नु होला। अनि यस्तै हो। अब यो 3 दिनमा हामीले के काम गऱ्यौँ, हार किन मान्यौँ भनेदेखि पहिलो दिनमा झाडु माऱ्यौँ, मैले भिडियो हालिसकेँ त्यो वाला। अब अरू दोस्रो र तेस्रो दिनको मैले सर्ट्स हालिसकेँ, सर्ट्स भिडियो पनि हालेको छु, त्यहाँ पनि गएर हेर्नु होला। किनभने लङ भिडियो बनाउनु दिँदैन, त्यहाँ मोबाइल चलाउनु दिँदैन। त्यो एउटा साला जिप्सी बाँदरमुखी परेको अनुहार परेको चोर, हरेक ठाउँमा एक न एकजना चुतिया मान्छे त हुन्छ हुन्छ, चाहे त्यो होटल लाइनमा होस्, चाहे कन्स्ट्रक्सनमा होस्, वेयर हाउसमा होस्, कुनै ठाउँमा होस्, एक न एकजना खडुस के जो चाहिँ काममा बढी पेल्ने अनि मोबाइल चलाएको देखि नसक्ने है, एकछिन रोकेको देख्नै नसक्ने, अनि नेपालीहरू एक आपसमा कुरा गरेको देख्नै नसक्ने, यस्तो हरेक ठाउँमा सायद त रोमानियामा जो साथीहरू हुनुहुन्छ उहाँहरूले पनि भोग्नुभयो होला। यस्तो मान्छे हरेक ठाउँमा हुन्छ हुन्छ, फेरि राम्रो मान्छे पनि हुन्छ फेरि त्यही ठाउँमा। सबै नराम्रो रोमानियन सबै नराम्रो हुन्छन् भन्ने छैन नि, कोही त धेरै राम्रा हुन्छन् फेरि। हो त्यो मान्छेदेखि चाहिँ काम चाहिँ गरिन्थ्यो, तर त्यो मान्छे काम कम बोल्ने ज्यादा गर्ने के, नेपालीलाई मात्र रिसाउने के, मासाला गाली दिने, रिसाउने, मुख छाड्ने हो। अब हात उठाउँ नेपाल 12,000 ल्याइतिरेर नेपाल पठाइन्छ, 5 वर्षको लागि युरोप ब्यान्ड हुन्छ। अब उसँग बाज्न लागौँ साउलाई भनेर स्यालेरी दिने होइन भन्ने थाहा छैन। अब आज हाम्रो खास गरी स्यालेरी दिने बेला हो, स्यालेरी पाइएन आज। अब डाइरेक्ट अर्को हप्ता पायो भने मात्र, नत्र हाम्रो साउको केही चलखेल होला। हाम्रो यो साउ चाहिँ अलिक चुतिया छ कि, जो मेरो स्यालेरी बढाउँछु भनेको छ त्यो साउ चाहिँ धेरै राम्रो छ, तर यो जो जसको अन्डरमा अहिले म काम गरिरहेको छु त्यो साउ चाहिँ अलि आइमै पाराको छ कि, अलिकति केही भएन भने इगोमा लिइहाल्ने, इगोइस्टिक टाइपको कि, त्यसले सायद हाम्रो स्यालेरी रोकेर राखेको जस्तो छ। अरू सबैले स्यालेरी पाए रोमानियनहरूले, हामी 4जना नेपालीले पाएको छैन स्यालेरी है। अब यसको दिमागमा के चलिरहेको थाहा छैन, यो कुरा पनि म त्यो तपाईँहरूलाई म अगाडि लिएर आउँछु होइन। आज स्यालेरी पाउने दिनमा पाइएन, अगर हामीले कन्स्ट्रक्सनमा जाँदैनौँ भन्यो भने यो स्यालेरी पनि नदिएर भगाउने हो कि भन्ने डर हो। यस्तो आइमै पारेको छ कि यो मान्छे। अब हेरौँ, एउटा अर्को साउको लागि मात्रै उसको एउटा वचनले मात्रै बस्या हो, यहीँ बस्तेरो सेलेरी बढाइदिन्छु भनेर बस्या हो, नत्र त म लाग्दिने मान्छे हो। अरू बरु यहाँ रोमानियामा आफ्नो बारेमा सोच्ने हो खास गरी। अरूले जे गरून् जस्तो गरून् बाल राख्ने होइन, सँगै बस्या छ हेल्प गर्ने हो, सक्दो हेल्प गर्ने हो, तर उसको लागि परानै दिने त मूर्खता हो यहाँ विदेशमा। त्यसैले अब हाम्रो मैले त अघिदेखि फेरि यो के भन्छ 3 दिनमा के गऱ्यौँ भन्छु भने आज फेरि अरू अरू कुरामा कुरा लम्बी जान्छ कि। अब हामीले गऱ्यौँ फर्स्ट दिनमा झाडु मात्र लायौँ, त्यो धुलोले गर्दा बिरामी भइयो। पहिल्यै दिनमा ज्वरो आयो र सर्दी लाग्यो, धन्न औषधि चाहिँ खाइयो, सन्चो भयो। फेरि दोस्रो दिन गइयो, दोस्रो दिनमा के काम दियो, प्लास्टर गर्ने, त्यो मसला बनाउने सिमेन्टको, त्यो पनि हामी नेपालीले बोलाउने, पानी आफै ल्याएर आउने, बाल्टी आफै खोजेर ल्याएर आउने, बाल्टीमा सिमेन्ट बनाउने, तिनीहरूलाई दिनुपर्ने अरे। अनि त्यो पनि अझ हामीले आफै लाउनु पर्ने पऱ्यो। यिनीहरूसँग यो कमन सेन्स पनि हुँदैन कि यो मान्छेहरू किचनको हो, यिनीहरूलाई खासै केही थाहा हुँदैन, सिकाइदिउँ एकचोटि भन्ने पनि हुँदैन कि। गर आयो भने गर त मलाई आओस् नआओस् गर, कसै कसैले सिकाउँछ फेरि, सबैले होइन फेरि। त्यो चुतिया चाहिँ गर भन्थ्यो कि, रक्सी खाइराख्ने 24 घन्टा, अनि बोल्या बोल्या राख्ने कि किचकिच गर्ने कि आनन्दै। को सक्छ यार काममा शान्त पारामा आफ्नै पारामा काम गऱ्यो भने त नेपालीले नगर्ने केही छैन नि, गर्छ, सिकिन्छ नि, कमन सेन्स त हामीसँग पनि छ नि, यिनीहरू पो छैन त। त्यो मुलाले एउटै कुरालाई 20 चोटि भनेर आएको कुरा पनि भुलाइन्छ कि, त्यस्तो छ त्यो जिप्सी। जिप्सी भने यहाँको लोकल हो, खास गरी चोर भनेर गनिन्छ जिप्सीलाई। अब के भन्नु, अरू भिडियोमा त्यो कुरा नभनौँ। यस्तो डोमिनेट गर्न खोज्छ नेपालीहरूलाई, के गर्ने, गाली दिने यताउता गरिरह कन्स्ट्रक्सनमा। त्यो नहुनु भए सायद गरिन्थ्यो होला कन्स्ट्रक्सन। हाम्रो केटाहरूले पनि त्यही भनिरहेको छ कि त्यो मान्छे त्यहाँ नहुनु भए हामी कन्स्ट्रक्सनमा गर्थ्यौँ, खासै हार्ड छैन मसला बना। अब यति हो कि हाम्रो समस्या, हामीलाई हातमा लाउने ग्लोभ्स दिएको छैन, एटलिस्ट मुखमा लाउने मास्क त दिनु पर्थ्यो, त्यो पनि दिएको छैन। शरीरमा जो स्पेसल कन्स्ट्रक्सन साइटमा लाउँछ त्यो कपडा दिनुपर्ने, किनकि त्यो मसला बनाउँदाखेरि सिमेन्टको छिटाहरू कलरहरू सबै शरीरमा पर्छ नि त, त्यो पनि दिएको छैन। 3 दिनमा मेरो सबै भएको लुगाहरू फोहोर भयो कि 3 दिनमा। अनि आज मैले वासिङ मेसिनमा हालेर सबै धोएर सुकाएको छ। अब आइतबार सोमबारसम्म सुक्यो भने सुक्यो, नत्र के लगाएर जाने, यही लगाएर जानु पर्ला जस्तो छ शरीरको लगाएको होला चाहिँ। सबै सिमेन्ट शरीरमा गिरिया छ। म त्यो भिडियो सर्ट्समा हालिदिन्छु, मैले कस्तो कसरी बनाएको छ, यहाँभन्दा अगाडि पनि हालेको छ। मेरो काम त त्यो मसला बनाउने मात्रै दिएको छ। फर्स्ट दिनमा त झाडु लाएँ, 7 तलाको बिल्डिङमा माथिदेखि मुनिसम्म। अब त्यो कोठाहरू त मैले गिनेन, केही नभए पनि 50-60वटा कोठा त होला, रुमहरू है, बढी नै होला। माथिदेखि मुनिसँग झाडु लाउने, त्यसपछि तलदेखि माथिसम्म त्यो सिमेन्टको बोरा बोक्ने, प्लाईहरू हुन्छ, प्लाइबोर्ड हुन्छ नि, त्यो भित्तामा चिप्काउनलाई बनाएको, त्यो यहाँको अलगै हुन्छ, त्यो नेपालको जस्तो हुँदैन, काठबाट बनाए, यहाँ कागजबाट बनाए जस्तो हुन्छ, एकदम सफ्ट हुन्छ त्यो, तर भारी चाहिँ लास्टै हेभी हुन्छ क्या त्यो। त्यो चाहिँ फेरि मुनिबाट बोकेर माथि लग्ने, फर्स्ट फ्लोरमा राख्ने, सेकेन्ड फ्लोरमा राख्ने, थर्ड फ्लोरमा, त्यस्तो गर्दा गर्दै सातौँ फ्लोरमा प्रत्येक कोठामा राख्ने फेरि सिमेन्टहरू के, अनि त्यो प्लाइबोर्डहरू, किनभने चिप्काउनु पऱ्यो भित्र। अनि प्रत्येक कोठाको लागि हामीले त्यो मसला बनाएर काम गर्नु पऱ्यो, त्यहाँ दिनु पऱ्यो, तिनीहरूलाई सर्भ गर्नु पऱ्यो हो। र शरीरमा सबै त्यो मसला बनाउँदाखेरि सेतो लाग्छ, हातमा पन्जा छैन, -4 डिग्री सेल्सियस छ। जो आफूले पन्जा युज गरेको छ, नेपालबाट ल्याएको जो उसो कपडाको पन्जा हुन्छ नि, त्यो नहुनु पाए त मरिन्थ्यो होला हो। तँलाई चिसो भयो, तँलाई एक्सपिरियन्स छैन भन्दैन उनीहरू, ल एउटा ग्लोभ्स लगा, अह त्यस्तो कमन सेन्स हुनु पाए त पूजा गरिन्थ्यो होला, त्यति दयालु हुनु पाए त। अह उनीहरूले जस्तै आफूले गर्यो तिमीहरू पनि त्यस्तै गर भन्ने जस्तो सोच हुन्छ कि तिनीहरूको, अनि केही नदिएर काम गराउँछन्। अहिलेसम्म त्यही गरेर राखन्। अहिले अब आफूले नेपालबाट ल्याएको ग्लोभलाई ध्वस्त पारेर युज गरिरहेछ, 2 जोड जुत्ता ध्वस्त भइसक्यो। धन्न अर्को मैले अस्ति नयाँ किने हुनाले त्यो जोड अहिले यो मैले पबमा जानलाई त्यो जुत्ता युज गरिरहेको छु। अब त्यो जाँगर राखेन कि जुत्ता धुने भन्ने, अब त्यही केटाहरूले त स्पेसल त्यहाँ लाउनलाई प्यान्ट छुट्याइसक्यो, प्यान्ट र ज्याकेट चाहिँ वहीँ छोडेर आएछ, नधुने, यहाँबाट जाने त्यही लाउने। म त्यहाँको भिडियो बनाउँथेँ, केटाहरू नबना हेर बिल्ला हुन्छ भन्छ केटाहरू। यस्तो ध्वस्त भएको छ शरीर सबै। अनि मैले चाहिँ बरु यहाँ ल्याएर धोएँ सबै, ज्याकेट लगाएको पाइन्टहरू सबै धोएँ। केटाहरूले त पाइन्ट र ज्याकेट वहीँ छोडेर आएको छ कि। अब यस्तै फोहोर हुने उस्तै फोहोर हुने, लगाउने लगाउने लगाउने, लास्टमा त्यहाँबाट जाँदाखेरि चाहिँ छोडेर हिँडिदिने, त्यो ज्याकेट फालेर हिँडिदिने। के कहाँ धुन लाग्नु त, त्यत्रो सिमेन्ट लागेको, प्लास्टर पनि आफै गर्नुपर्ने, त्यो कटिङ पनि आफै गर्नुपर्ने, बोर्डहरू अनि चप्काउनु पनि आफै पर्नुपर्ने गर्नुपर्ने। धन्न त्यहाँको साउ भेटिन्छ छिनछिनमा। त्यहाँबाट यहाँ आउनुको लागि बोल्टको भाडा दिन्छ। अझ खाना पनि बिहान 5 बजे उठेर 7 बजे यहाँको गाडी चढेर 8 बजे म पुगिसक्नु पऱ्यो। खाना पकाएर हामीले पार्सल गरेर लग्नु पऱ्यो। अब आफै सोच्नुहोस् कि खाना पकाएर पार्सल त गरेर ल ठिक छ, बिहान 5 बजे उठ्यो, त्यो एउटा प्लस पोइन्ट हो, राम्रो हो। हाम्रो बिहान 5 बजे उठ्ने बानी हुन्छ, किनभने लुजोमा उता समरमा काम गर्ने बेला पनि हामीले छिटो उठेर किचनमा काम गर्न जानुपर्छ। ओके छ, मैले मान्यो। तर बिहान 5 बजे पकाएको खाना वहाँ लगेर खाँदासम्म -4 डिग्री सेल्सियसमा कस्तो हुन्छ हालत? -4 डिग्री सेल्सियसमा पकाएको खानाको हालत कस्तो होला? तताउने केही पनि साधन छैन त्यहाँ, ध्वस्त हुन्छ। हामी त्यो खाना होइन, आइसको डल्ला चबा जस्तो हुन्छ कि, आइसको क्युब चबा जस्तो हुन्छ त्यहाँको खाना। अब 3 दिनसम्म त त्यही खाइयो। अब मैले फ्राई राइस बनाइराखेँ बिहान, फ्राई राइस बनायो लग्यो, त्यही खायो 4जनाले अलिअलि बनाएर। बिहान उठ्यो 5 बजे, एउटा मात्रै टोइलेट छ, पालै पालो जानुपर्छ, ब्रस गर्दा गर्दै टोइलेट बस्दा बस्दै ठ्याक्कै 7 बजिहाल्छ। अनि अब यो खाना बनाउने ड्युटी मेरो रहेछ बिहान बिहानै, केटाहरू सुत्या हुन्छ लोद पारामा, अनि मैले उठेर बनाउनुपर्छ। यस्तो छ। अब आज स्यालेरी दिएन, के रणनीति चलिरहेको छ सबको दिमागमा। अब त्यही गरियो। मैले चाहिँ सर्ट्स लङ भिडियो हाल्न नसके पनि सर्ट्स भिडियो हालिरहेको छु, अनि त्यसलाई पनि सपोर्ट गरेर लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अब के भन्छ यो खास गरी एउटा यो पार्ट अफ the life हो एउटा, जे होस् मैले कन्स्ट्रक्सनको एक्सपिरियन्स पनि सेयर गर्न पाएँ तपाईँहरूमा होइन। दुःख हुन्छ, यतिको दुःख हुँदो रहेछ कन्स्ट्रक्सनमा पनि। अब त्यहाँको नेपालीहरू पनि खास गरी होटलमा आएको सबैजना बिचराहरूलाई हालिदिएछ कन्स्ट्रक्सनमा। 3 महिना सिजनल होटलमा पेलाएछ, त्यसपछि 7 महिना कन्स्ट्रक्सनमा हालिदिएछ। ऊ बिचराहरूलाई पनि एक्सपिरियन्स छैन, बिस्तारै बिस्तारै सिकेर अहिले चाहिँ काम गरिरहन्, तर भाषा उनीहरूलाई अझसम्म आउँदैन, मेरो जतिको भाषा पनि आउँदैन। अनि त्यसले गर्दा झन् गाली खान्छन्। त्यसैले म प्रत्येक भिडियोमा भन्छु कि भाषा चाहिँ बाबा काम नसिक्नुहोस् तपाईँ। तपाईँलाई नेपालमा सिकेको काम कुनै यहाँ काम लाग्दैन, सबै अलगै तरिकाको हुन्छ कि यहाँ, चाहे त्यो होटल लाइनमा होस्, कन्स्ट्रक्सन लाइनमा होस् या अरू कुनै लाइनमा होस्, यहाँ सबै डिफ्रेन्ट टाइपको हुन्छ। किनभने यहाँको रहन सहनदेखि लिएर खाना सबै डिफ्रेन्ट हुन्छ भने अब आफै सोच्नु सबै डिफ्रेन्ट हुन्छ कि। त्यसैले काम नसिक्नुहोस्। यहाँ आउनुभन्दा अगाडि तपाईँको भिसा लाग्न लाग्यो या अप्लाई गर्न लाग्नुभयो, मोबाइलमा एप्लिकेसन डाउनलोड गर्नुहोस् या गुगलबाट गर्नुहोस्, जहाँबाट गर्नुहोस्, बेसिक कुराहरू रोमानियन ल्याङ्ग्वेजमा सिकेर आउनुहोस्। यति म त सबभन्दा इम्पोर्टेन्ट भाषालाई दिनुहोस् भन्छु कि। तपाईँलाई भाषा आओस्, यहाँको प्यारो, यहाँको मान्छेहरूले आफैले भन्छ, अब तिमीहरूलाई भाषा छ भने तिमीहरू हाम्रो क्लोज हुन्छ, अब तिमीहरूलाई भाषा आउँदैन तिमीहरू हामीभन्दा टाढा टाढा जान्छ, हामी तिमीहरूलाई राम्रै मान्दैन, किनभने तिमीहरू रोमानिया आयो रोमानियन भाषा बोल्नुपर्छ भन्छ। इङ्ग्लिस कोही बोल्दै बोल्दैन, एक शब्द इङ्ग्लिस बोल्दैन यिनीहरू, त्यस्तो छ गाह्रो। त्यसैले भाषालाई फोकस गरेँ मैले दाजुभाइहरू। अब यही हो कन्स्ट्रक्सनको तेस्रो दिन, हार खाइसक्यो हामी केटाहरूले। अब चाहिँ निर्णय चाहिँ हामी अब 12:30 बस्ने भनेको छ। अब के हुन्छ साहुको निर्णय, बिच्केर फेरि जति छ त्यो स्यालेरी पनि दिने हो कि होइन भन्ने तनाव हो। मलाई त बाल भएन, अरू 3जना केटाहरूको चाहिँ अलिक गाह्रो छ, अवस्था अलि नाजुक छ केटाहरूको, अलि तिनीहरूको समस्या छ। अहिले मैले यो भिडियोमा भन्न मिल्दैन है, त्यसैले चाहिँ म अहिले नभनौँ, उनीहरूलाई चाहिँ सिक्रेटै राख्नु भनेको छ कुरा, त्यो मजबुरी अलग छ। त्यही कारणले चाहिँ म अहिले भन्दैन। अब साहुसँग सोमबार कुरा गर्ने हो, कति स्यालेरी दिने हो त्यो पनि थाहा छैन, अहिले फिक्स भएको छैन कति स्यालेरी दिने हो है, त्यो पनि सोधेको छैन। ड्युटी चाहिँ जे होस् बिहान 8 बजीदेखि साँझ 4:30 बजीसम्म गर्नुपर्छ कन्स्ट्रक्सनमा हामीले। अनि त्यहाँको केटाहरूलाई पनि त्यही हो, हप्तामा 2 दिन छुट्टी दिएको रहेछ। उनीहरूको चाहिँ 3500 स्यालेरी रहेछ, कसैको 3500 कसैको 4000 दिएको रहेछ त्यहाँ। अब यो कुराको मैले जानकारी गराएको थिएँ। सबै आएको केटाहरू चाहिँ होटल लाइनमै हो, फेरि सप्लाई कम्पनीमा परेर यस्तो गर्छ कि अनि जुन ठाउँमा चाहियो त्यही ठाउँमा हालिदिन्छ। तपाईँले नाइ भन्न मिल्दैन, डिपोर्ट गरिदिन्छ नेपाल नाइ भन्यो भने, किनभने 1 वर्ष नपुग्दै रिलिज पेपर माग्न मिल्दैन यहाँ, त्यस्तो हुन्छ। माग्यो भने या त कम्पनीले आफ्नै मर्जीले दियो भने मात्रै, तपाईँले माग्यो भने नाइ भनेर तपाईँलाई जिद्द गर्न लाग्यो भने नेपाल डिपोर्ट गरिदिन्छ चोरहरूले। चाहिँ रुममा पनि पुग्यो, टक्क लाएर अब कपडा सपडा खोलेर जुत्ता सुत्ता खोलेर अब ड्याममा सुत्नुपर्छ। थकाइ पनि लागेको छ, खुट्टा गलेर हालत टाइट भएको छ। हाम्रो केटाहरू त बिरामी भइसक्यो, जे परे पर्ला म त जाँदैन सोमबार भन्दै थिएँ केटाहरूले, तर साहुले स्यालेरी नै दिएन। रणनीति डेन्जर छ के भने नि त, साहु अलि आइमै पाराको छ के, चाँडो ठुस्किने टाइपको। त्यसैले अब त्यो डरले पनि जानु पर्यो काममा त। यस्तो छ गाह्रो दाजुभाइहरू। चाबी निकालिहालौँ। ल ल, अब एकछिन टक्क लाएर किचनमा आऊँ। हिजो चाउचाउ किनेर ल्याएर आएको थियौँ, इमर्जेन्सीको लागि यसो भोक लाग्यो भने चाहिँ चाउचाउ खानुपर्छ भनेर। भोक त लागेको छैन, निन्द्रा चाहिँ डेन्जर लागेको छ। अब 1 बज्यो, यहाँ चाहिँ ठ्याक्कै 1 बजेर 3 मिनट भएछ। अब मैले भन्न खोजेको चाहिँ एक्सपिरियन्स सेयर गर्नेछु। भिडियो लामो भइसकेको छ, झ्याउ लाग्छ धेरै लामो भिडियोहरू पनि तपाईँहरूलाई, मलाई थाहा छ, तै पनि सपोर्ट गरिदिनुहुन्छ, साथ गरिदिनुहुन्छ। लास्टमा जाँदा जाँदै सप्लाई कम्पनीको बारेमा चाहिँ अलिकति भनिदिउँ। सप्लाई कम्पनी मान्छेले सोध्नुहुन्छ, साथीभाइले कहिले सोध्नुहुन्छ कसरी थाहा पाउने सप्लाई कम्पनी भनेर, दुःख पाइन्छ त भन्नुहुन्छ, कसरी थाहा पाउने भनेर भन्नुहुन्थ्यो। अब थाहा पाउने त्यो आइडिया मलाई थाहा छैन, डाइरेक्ट भनौँ। अब थाहा पाउने एक तरिका मलाई थाहा छ कि तपाईँको जुन मेन पावरबाट आउँदै हुनुहुन्छ उसलाई सोध्ने, डाइरेक्ट कम्पनी हो कि सप्लाई कम्पनी हो। उहाँ गएर दुःख त पाउने होइन, मैले भनेको काम त पाउने होइन, होइन? जति स्यालेरी छ, जति ड्युटी our छ, जे कामको लागि अप्लाई गरेको थिएँ त्यो काम पाउने हो कि मैले अप्लाईमा अर्कैमा जाने हो। अनि यो पनि सोधिहाल्नु कि सिजनल काम हो या पर्मानेन्ट काम हो। सिजनल काम भनेको 3 महिना 4 महिना मात्रै हुने, पर्मानेन्ट भनेको 12 महिना हुने के यो। त्यसैले आफ्नो मेनपावर या कुनै एजेन्ट जसको थ्रुबाट आउनुहुन्छ त्यसलाई सोधेर कन्फर्म गरिहाल्नु होला। अब सप्लाई कम्पनी भनेको के हो भन्दाखेरि, जस्तै तपाईँलाई म अब होटल लाइनमा काम गर्नेहरूलाई म आफ्नै इक्जाम्पल दिउँ, म पनि सप्लाई कम्पनीबाट आएको। 90% मान्छेहरू सप्लाई कम्पनीबाट आउँछन्, यहाँ आएर दुःख पाउँछन्। अनि यहाँ आएर जस्तै तपाईँलाई यहाँको कुनै पनि एउटा होटलले 10 जना मान्छे मागेको छ, अनि त्यसले एउटा सप्लायरलाई हेर्छ। जस्तै मेरो कम्पनीको नाम जोसुवा लिडर SRL भन्ने थियो मेरो कम्पनीको नाम, होइन? त्यो जोसुवाको एउटा मान्छेलाई यहाँको मेरो होटलको साहुले मलाई 10 जना नेपाली किचनमा काम गर्ने चाहियो, त्यहीमध्ये 3 जना डिसवासर, 2 जना क्लिनर, 2 जना वेटर, 2 जना किचनको लागि समथिङको लागि भनेर चाहियो भन्छ। अनि त्यही भ्याकेन्सी नेपालमा जान्छ। त्यो सप्लायरलाई हाम्रो यहाँको होटलवालाले पैसा दिन्छ, पर पर्सन कति पैसा दिन्छ, अब युरोको हिसाबले या 1000 या 500 या 600 700 युरो दिन्छ। त्यही सप्लायरले नेपालमा भएको मेन पावरलाई कन्ट्याक्ट गर्छ, मलाई यति मान्छेको आवश्यकता छ, यतिको भ्याकेन्सी निकाल भनेर नेपालको मेन पावरलाई कन्ट्याक्ट गर्छ। नेपालको मेन पावरले यतिजना क्लिनर, यतिजना कुक, यतिजना यति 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 भनिकन तपाईँलाई जो जो रोमानिया आउन चाहनुहुन्छ उहाँहरूलाई त्यो लिस्ट हातमा दिन्छ। सबभन्दा पहिला मेन पावरमा जानुभन्दा अगाडि तपाईँलाई त्यो लिस्ट नै दिन्छ होला, कतिपयलाई दिएको पनि छ है। लास्टमा कोही कोही त एकदम पक्का गराउनलाई रोमानियन मान्छे लिएर इन्टरभ्यू बनाउँछन्। त्यो रोमानियन मान्छेको उनीहरूको आफ्नो चिनेको रोमानियन मान्छे हुन्छ, त्यो कम्पनीको मान्छेको थ्रुबाट आएको हुँदैन। रेयरै केस हुन्छ चाहिँ कम्पनीबाट तपाईँको यहीँको कम्पनीबाट तपाईँलाई इन्टरभ्यू लिन नेपालै पुगोस्, त्यो एकदम रेयर केस हुन्छ। त्यो चाहिँ आफूले चिनेको मान्छे हुन्छ, तपाईँलाई विश्वास दिलाउनलाई ए रोमानियनले मेरो इन्टरभ्यू लियो है भनेर विश्वास दिनलाई खास गरी त्यो तपाईँलाई मूर्ख बनाएको। तपाईँको मेन काम लाग्ने भनेको एम्बेसीको इन्टरभ्यू हो। त्यहाँ तपाईँको पास भयो, त्यहाँबाट भिसा आयो भने पक्का
पास भयो भने भिसा आउँछ। नत्र यहाँको कम्पनीको मान्छेले तपाईँलाई रिजेक्ट या सिलेक्ट गर्ने त्यो खासै त्यो केही पनि फरक पर्दैन, किनभने मैले आफूले 3टा इन्टरभ्यू दिएँ हुनाले मैले यो कुरा तपाईँलाई भने है। मेरो 3टा इन्टरभ्यूको केही रिजल्ट आएन। रोमानियनले नै मेरो इन्टरभ्यू लिएको थियो, लास्टमा काम लाग्यो एम्बेसीको इन्टरभ्यू यो हो। अनि त्यही हो कि अब 10 जनाको तपाईँलाई नेपालमा अर्डर दिन्छ, नेपाल यहाँ आएर त्यो होटललाई तपाईँलाई सुम्पिदिन्छ। ल तपाईँ यहाँ आएर 3-4 महिनासम्म ल है मैले पाएको काम पाएँ भनेर खुसी हुनुहुन्छ। ल पाएकै ड्युटी our, पाएकै स्यालेरी, पाएकै छुट्टी, भनेकै छुट्टी पाइयो। 4 महिनासम्म तपाईँलाई त्यो होटलले पेल्छ, युज गर्छ। त्यसपछि 4 महिनापछि मलाई यो काम मान्छेहरू चाहिएन, तैँ राख भनेर सप्लायरलाई दिइदिन्छ। त्यो सप्लायरले त अब तपाईँको रेस्पोन्सिबिलिटी लिएको छ, होटलमा त पाइँदैन, किनभने विन्टरमा होटलमा काम पाउन गाह्रो छ, होटल चल्दा पनि चल्दैन विन्टरमा है। त्यसैले त्यो सप्लायरले तपाईँलाई स्यालेरी त दिनु पर्यो। त्यसैले त्यही कारणले या त कन्स्ट्रक्सनमा हालिदिन्छ, या वेयर हाउसमा हालिदिन्छ, या एग्रिकल्चरमा कतै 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 काममा हालिदिन्छ, या क्लिनिङमा हालिदिन्छ। हो, यसलाई भन्छ सप्लाई कम्पनी। को मान्छेले धेरै दुःख पाउँछ, को मान्छेले चाहिँ सप्लाई कम्पनीबाट रिलिज पेपर लिएर अन्त पनि काम गर्न सक्छ। मेरो कुरा गरौँ भन्दाखेरि मलाई चाहिँ 4 महिनामा रिलिज पेपर दिने कुरा गरेको थियो, तर मलाई किचनमा राम्रो काम गरेन राख्यो। अरू हाम्रो 14 जना मध्ये अरू सबैलाई चाहिँ रिलिज पेपर दिएर पठाइदियो। उनीहरूले अहिले आफ्नो आफ्नो काम खोजेर मजाले काम गरिरहेको छ। उनीहरूमध्ये 3-4 जना कन्ट्याक्टमा छ, कोही पोल्यान्ड पुगिसक्यो, कोही यहाँ काम गर्छ। अब भिडियो धेरै लामो भयो, धेरै लामो नबनाउँ, वाक्क लाग्छ धेरै हेर्नु तपाईँहरूलाई। जसले यहाँसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद, मुटुदेखि सल्युट है। अनि अघि नै बाटोमा भेट भएको साथी तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। तपाईँको नाम सोध्न पाएन, धेरै धेरै सरी। अगर कमेन्ट यो भिडियो हेरिराख्नु भएको छ, कमेन्टमा आफ्नो नाम भनिदिनु होला है। कोस्टान्जामा हुनुहुन्छ भने अब कहिलेकाहीँ यसो छुट्टीमा भेटौँला, के छ दाजुभाइ हो, म आज भेटिनु भयो, यसरी यसरी भेटिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद। जसम्म अब यहाँसम्म हेर्ने मान्छेलाई पनि धेरै धन्यवाद र च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले पनि सब्सक्राइब गरेर साथ दिनु होला है। अब हस् त आजलाई यति नै, भेटौँला अर्को भिडियोमा। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। ल्याएर आउनेछु नयाँ टपिक फेरि कन्स्ट्रक्सन लाइनको। जय नेपाल एन्ड गुड नाइट।